को लागि चाहिँ म कन्टिन्यू अब यसरी भ्लग गरिरहेको छु नि त, जे गरेको पनि भ्लग गर्दैछु नि त। अनि गाउँको मान्छेले चाहिँ अरू नै बाउलाई गयो भन्दैछ अरे होइन। अब जेसुकै भन्नुहोस्, अब मान्छेको कुरा चाहिँ सुन्नु हुँदैन है केटा। बाउला भन्नुहोस् कि यो पागल भन्नुहोस् कि यो नाटक भनेको जेसुकै भन्नुहोस्, बाल गर्ने होइन क्या, आफ्नो बाटो खेल्नु त दिइ पनि आएको छु तपाईँहरूलाई भिडियो। अनि योपालि चाहिँ मैले भन्छ कि 30 दिनमा 30 वटा भिडियो अपलोड गर्छु भनेर च्यालेन्ज पनि गरेको छु। अनि त्यही नै हो। अब गर्नु ल्याएको 2 घन्टा भन्दैछ, 2 घन्टा अब के बस्नु घर जाने होइन,
त्यही त के बस्नु,
घर गएर मस्त सुत्नु पो पर्छ। भोलि म आउँदा भइहाल्छ नि त।
सुत्नु बस्नु त्यति त छैन, अरू के छ त
जाउँ होइन,
अरू त केही काम छैन।
जाउँ होइन।
जानु जिउ हात खुट्टा जम्मै झमझम गर्छ कि यो थुप्रै छ समस्या,
सबै जिउ नै झमझमाउँछ।
खुट्टाहरू सबै पोल्छ अनि कोलेस्ट्रोल युरिक एसिडले भन्छ अनि पिसाब गराउने सबै चेक गर्नु ल्याएको।
So guys, what's up, hello, namaste, welcome back to my YouTube channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू ब्लग। आज चाहिँ फेरि पर जानुपर्ने भयो, स्वास्थ्य चौकी भन्दा हस्पिटलमा हाम्रो पर बाह्रकोटेमा आएको छ। जस अस्ति भर्खर उद्घाटन भएको छ क्या बाह्रकोटेमा, त्यहाँ गएर आमासँग चट्ट गएर त्यहाँ आमाको त्यो सुगर नाप्नुपर्ने छ, त्यहाँनिर टेस्ट सेस्ट गरेर आइन्छ। अनि त्यही नै हो, कन्टिन्यू भ्लग हालिरहेको छु। आमा रेडीहरू भइसक्नुभयो, अब म पनि रेडी भइसक्यो, अब निक्लेको, अब एकैचोटि बाइकमा भेट्नुपर्छ, त्यही नै हो। यो हाल्ने भनेको ग्लोभ्स हाल्ने, ग्लोभ्स भनेको 50,000 ती छ बाइकमा।
के हो त्यो?
अँ चढ्नु ल त। तेल त नि एकैछिनमा फेरि एउटा काँटा देखायो त, जति लो भइहाल्यो कुदाएछ नि त। कुन बाटो जाने भन्ने,
चौरासीबाट नि
बाटो त देखिन आएको छ भने।
अनि म देख्दिनँ, अनि म नपुगेको भएर देख्दिनँ।
यो बाह्रकोटे स्कुल भयो, यो बाह्रकोटे स्कुल भयो, बाह्रकोटे यहाँदेखि उयो भित्रदेखि अब हामी यसो उयो हो क्या,
ए कता होइन,
त्यसो भित्र लानु पाइएन रहेछ नि त। यहाँ लग्छ एकछिन पख्न, पख्नु नपख्नु, अँ चल्नु।
उतै जानु।
यहाँदेखि पो कता पछि जाने हो फेरि, अब यहाँ भित्र होला यहाँदेखि। अँ यता आउनु यता होला। के यहीँ हो इन्टर गर्ने यहाँनिर?
हजुर, यो सुगर प्रेसर सुगर प्रेसर आँखाको त होइन नि,
के पो गर्नुपर्ने हाम्रो त? यहाँनिर हो, पेपर दिनु पऱ्यो होला नि त।
मैले हाम्रो यो सुगरको बिल काटेँ कि हुँदैन छ के अरे ब्लड तान्ने कहाँ हो, ढिलो भइसक्यो होला हौ, खाना खाएर तान्दा छ।
यहाँ पेपर लगाएर जानु मात्र होला नि त।
त्यो लानु पर्दैन होला नि,
एकछिन न
अबेला भइसकेको
हुन्छ, एकछिन केही तलमाथि के गर्नु। कहाँ पो जानु भन? यहाँनिर होला। यहाँ हाम्रो यो सुगरको यो थियो कि, यो हेरिदिनु न, त्यो राख्नु न।
हजुर एक
एक हो भोलि कति धेरै ए निर्मल पो भन्छ त्यसलाई पनि चेक गर्नु।
मेरो पर्दैन
हजुर, त्यो सुगरको लागि। यो खाना खाइ गर्नुपर्ने, ढिलो हुनु पो आँट्यो। खाना जिउ हात खुट्टा जम्मै झमझम गर्छ कि यो थुप्रै छ समस्या, यो के खानु।
सबै जिउ नै झमझमाउँछ।
खुट्टाहरू सबै पोल्छ अनि कोलेस्ट्रोल युरिक एसिडले भन्छ अनि पिसाब गराउनु सबै चेक गर्नु तर ब्लड तान्नु ढिलो भइसक्यो खाना खानु।
अघि खाली पेटको दिनुभएको हो र
खालि दिइसकेको दिइसकेमा हाम्रो टाढा एक नम्बर पर मेडिकलमा गएर ल्याएको छ, हुन्छ नि त्यसले।
त्यो एकछिनमा गर्दा हुन्छ त, एकछिनमा
यो कागज
एकछिनमा त कागज एकछिन
पिसाब पोल्ने ओर्ने त भएको छैन नि?
त्यो चाहिँ होइन, जिउहरू चिलाउने अनि खुट्टा पोल्ने, यो सबै दम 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 गर्ने, खात्रा खुत्रो हुने, आँखा सबै यस्तो पोल्ने, घरि बन्द हुने घरि खोल्ने, यो कुमर सबै झमझम गर्छ।
माछा मासुहरू खानुहुन्छ?
खै हल्का खानु भन्नुहुन्छ र हल्का हल्का चाहिँ खाँदैछ। यो चेक गर्नु हुँदैन
जाँड रक्सीहरू खाने बानी छ कि नै?
अह छैन जडक्स।
हुन्छ, काउन्टरमा पहिला देखाउनु होइन, अनि बिल गर्नु। अलिकति 2 घन्टा भयो भने पहिला रगत दिनु, अनि मात्र बिल गर्नु ल। 2 घन्टा भइसक्यो खाना खाएको।
2 घन्टा त ठ्याक्कै अब कहाँ जानुपर्ने अब?
13 नम्बर कोठामा यो प्यासेजबाट।
सिधै यता है, यसो चाहिँ हो।
अँ।
एक्सक्युज मी, हेलो दिदी, यस्तो झमेला हुन्छ यहाँ आमा। यो हेर्नु न दिदी यो। हजुर हस्पिटल सरकारी हस्पिटल होइन यो त, सरकारी हस्पिटल होइन, सरकारी हस्पिटल टक्कै यहाँ चाहिँ ओपनिङ भएर नै लागेको भइसकेको छ। यहाँ मलाई चेकिङ गर्नु ल्याएको 2 घन्टा भन्दैछ, 2 घन्टा अब के बस्नु घर जाने होइन,
त्यही त के बस्नु,
घर गएर मस्त सुत्नु पो पर्छ। भोलिमा आउँदा भइहाल्छ नि त।
सुत्नु बस्नु त्यति त छैन, अरू के छ तिमीलाई?
जाउँ होइन,
अरू त केही काम छैन।
जाउँ होइन,
जानु
खाजा नखाउने खाजा,
खाजा के को खाजा?
अँ खाजा खाउन भोक लाग्यो त,
भात खाएर आएको, भुँडी तेर्सेको छैन भात।
जाउँ होइन, जानुपर्छ अब। त ठुलो पो रहेछ त होइन यहाँ त।
तर घुम्दा घुम्दा एक्लै अन्त त हराउने जस्तो देखिनँ, अटो रिजर्भ लानु पर्ने।
के यो बाटोमा हराउनु भन्नुहुन्छ यस्तो बाटोमा?
अनि त्यहाँदेखि अरालो कता है
म घुमाउँदै लाग्छु त,
अनि सुन त नहुँदा चाहिँ कोसँग
गुगल म्याप हाल्ने आउने, गुगल म्याप हाल्ने आउने,
क्या गुगल भन्नु।
गुगल म्यापमा हाल्ने।
अनि हामीलाई तेरो जस्तो नेट हाल्नु आउँछ? यता माथिबाट
यो माथिको बाटो कहाँ निक्लिन्छ मलाई थाहा छैन। यताबाट लग्छु नि म त, घुमाउँदै घुमाउँदै थाहा नहुने बाटो त हिँड्नु भएन नि त।
योदेखि अर्को खोला काट्दा पर होला होइन?
कहाँ 2 नम्बर, यो 2 नम्बर, त्यहाँदेखि एउटा खर्चादाखेरि 3 नम्बर, त्यो त्यस्तै हुन्छ।
सेल्फी कुमारी।
त्यतिकै छोड्दैन, अहिले पस्नुपर्छ, त्यतिकै छोड्दैन। यस्तो त छ के। सो अलरेडी अहिले चाहिँ म पुरै कट्टुमा छु अनि भेष लगाइरहेको छु। मैले चाहिँ अघि पर हस्पिटल जानुपर्ने थियो, अनि हस्पिटल गएर आमालाई लिएर घर छोडेर एकछिन भिडियो सिडियो एडिट गरेर युट्युबमा हालिसकेर अहिले चाहिँ फेरि म केरेखा जाँदैछु। अनि त्यही नै हो, अब डेली भ्लग हाल्नुको लागि चाहिँ म कन्टिन्यू अब यसरी भ्लग गरिरहेको छु नि त, जे गरेको पनि भ्लग गर्दैछु नि त। अनि गाउँको मान्छेले चाहिँ अरू बाउलाई गयो भन्दैछ अरे होइन। अब जेसुकै भन्नुहोस्, अब मान्छेको कुरा चाहिँ सुन्नु हुँदैन केटा, बाउला भन्नुहोस् कि यो पागल भन्नुहोस् कि यो नाटक भनेको जेसुकै भन्नुहोस्, बाल गर्ने होइन क्या, आफ्नो बाटो खेदेर होइन भन्ने म चाहिँ जेसुकै भन्दै हिँड्नुहोस्, बाल छैन है। अनि त्यही नै हो, अब जान्छु त्यहाँनिर अनि गर्लफ्रेन्डलाई लिएर आएर घरमा फेरि अब आज त काम, अहिले चाहिँ काम त्यति साह्रो छैन क्या। अब मकै भाँच्नु भाँचिसकिसक्यो। अनि अब त्यस पछाडि भनेको अब आली हाल्नुपर्ने, आली काट्नु पर्ने हुन्छ, आली काटेर अनि आली हाल्ने, अनि त्यसबाट धान रोपेपछि कामै सक्यो झापामा। अनि अब खै एउटा यसो प्लान गरेको, यसो अब गर्लफ्रेन्डसँग पनि एक दुई ठाउँ चाहिँ यसो घुम्नु जानु पर्ला जस्तो छ, सम टाइम बनाएर अब चाहिँ कहिले यसो हुन्छ टाइम, अनि टाइम ल्याएर घुम्नु गइन्छ, त्यही नै हो। अब के त क्या, अब गाउँघरतिर यसो हिँड्थेँ अलिअलि होइन, भिडियो बनाउँदै तिर गाउँको मान्छेले यता एन त्यान भन्थ्यो नि, मलाई फेरि त्यस्तो भनेको मन पर्दैन त, म भिडियो पनि बनाउँदिनँ थिएँ क्या। अनि लाज लाग्छ नि त भिडियो बनाउनु पहिला त धेरै, अहिले चाहिँ अलिकति कन्फिडेन्ट आएको छ नि त, पहिला जस्तो छैन नि त अलिकति। ए जेसुकै भन्नुहोस् कि आफू कन्टिन्यू निरन्तर गरिराख्ने क्या, त्यो किसिमले चाहिँ अहिले सोचेर गरी पनि रहेको छु, निरन्तर दिइ पनि रहेको छु तपाईँहरूलाई भिडियो। अनि योपालि चाहिँ मैले भन्छ कि 30वटामा 30 दिनमा 30वटा भिडियो अपलोड गर्छु भनेर च्यालेन्ज पनि गरेको छु। अनि त्यही नै हो, अब के कस्तो हुन्छ डेली भ्लग तपाईँहरूले देख्दै हुनुहुन्छ होला। सम्झ चाहिँ मैले चाहिँ अलिकति कस्तो भयो भन्दाखेरि चाहिँ हजुर चिनेको अङ्कल हो नि त, अनि लिची किन्नु गएको, अनि 300 रुपियाँ किनेको, तपाईँको के भन्नु र 300 रुपियाँको 2 रुपियाँ 3 रुपियाँ दाना भन, म बेहोसै भएँ। अब किनिसकेको थिएँ, अनि किनिसकेर फेरि अब लाँदिनँ भनेको, फेरि अङ्कलले फेरि ए भतिजाहरू यस्तो यस्तो टिपिसकेर भन्ने टाइपको कुरा गर, अनि ठिकै छ नि त भन्ने मैले ल्याइदिएको है। अनि त्यही नै हो, अरू त केही छैन, डेली लाइफमा यस्तो घटिरह यस्तो भइ पनि रहेछ। अनि डेली तपाईँहरूले यही म त रोड म त देखाउँछ भन्नुहुन्छ होला, त्यो चाहिँ माइन्ड नगरी हेरिदिनु होला। डेली यो रोड भए पनि अलिकति बोली चेन्ज अलिक डिफ्रेन्ट छ नि त, त्यही भन्न चाहन्छु है। अनि प्लस त्यही हो, दामी छ क्या। अनि यहाँ च्यानघारी छ, तर पहिला चाहिँ म यहाँनिर 1-2 बजी एक्लै हिँडिन्थेँ क्या बाइकमा, अनि तुफान हिँड्थेँ, भूत आयो कि भनेर पछाडि फर्किन्थेँ, हुँदैन थियो क्या। तर मान्छेले भन्छ अब राति हुँदी चाहिँ भइसक्यो पछाडि फर्केर हेर्नु भन्छ, तर म चाहिँ फर्केर हेर्छु क्या, चित्तै बुझ्दैन क्या, पछाडि आएर समाति गयो जस्तो लाग्छ कि, त्यही भएर म पछाडि चाहिँ फर्केर हेर्ने हेरिहाल्छु क्या। अब चाहिँ फेरि गाडीहरू अलिक भिड कुद्ने बेला भयो क्या, किनकि राति हो नि त। यो बसहरू त जाप्पै ती रोक्छ क्या, माकुरीहरू काम छैन। झापामा चाहिँ फेरि साह्रै धेरै एक्सिडेन्ट हुन्छ यहाँतिर चाहिँ, अब केही छैन नि त, स्पिड चेकिङहरू केही छैन, मारपासीहरू पनि छैन भनेको अहिले चाहिँ हल्का मारपासी हुन थालेछ है चेकिङहरू। अब म चाहिँ अहिलेसम्म परेको छुइनँ, त्यही हो। गाडीको काठमाडौँ जस्तो जाम भइरहेछ गाडी। ओइ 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 म्या कुरी छेउमै ल्याएर हान्नु खोज्छ त हौ। किन यहाँ यसरी चाहिँ जाम भयो यार? भयो कि भन्ने कुरा, यसले त च्यापो भन्दा फेरि खतै च्याप्छ नि है। यतिको त देख्छ होला, यता सेप छ र यसले यतै सेप हो, यतै सेप हो भन्दैछ त। बसहरूको भेउरा हुँदैन क्या, यता चाहिँ सेप त नै भनेको यतै सेप हो क्या। यहाँ त एम्बुलेन्स आइरहेको छ, किन आयो?
मेरो हाँसो मजाले मैले त्यो कन्ट्रोल गर्न नसक्ने गरी नगरिन्जेलसम्म तिमी नै पक्रिने क्या। अब तिमी अस्ति त तिम्रो ढिट होइन,
के गरेको हौ? गइन्छ है गइन्छ।
तिम्रो ढिट होइन र अस्ति त। मैले छु, मैले त लडेको पनि छुइनँ, लडेर देखायो।
तर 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 राइडर भएपछि राइडर बुढीलाई नै राइडर त बनाउनु पर्ने मैले। यहाँ कमेन्टमा कतिको आउँछ है, म टक्क यहाँ पिच भयो भने चाहिँ दामी हुन्छ क्या, घरै छेउमा सर है। अनि हाम्रो घरमा चाहिँ यहाँनिर चटपटे पनि बेच्छ क्या यहाँ छेउमा छिमेकीहरूले। कहाँ गएको छ घरको मान्छेहरू? खै भाउ सोधेको। आज चाहिँ सुषमाको काम के अरे डल्ली हलाएको खुच्चुकीमा पैसा कति जम्मा भयो भनेर देखाउँछ, देखाउँछ ल।
धनी
हजुर ल
भोलि पर्सि म फुटाउँदा तँलाई 50 रुपियाँ दिन्छु ल। ल ल कि नै ल भनिस् भने त दिन्छु भने मात्रै ल कि नै।
ल भन
ल
अब धनीलाई सोध्थेँ, अब दिँदा म त्यसलाई तँलाई मात्रै दिन्छु। यो खुद्रुवा फुटाएको दिन कि म भोलि पर्सि फुटाउँछु होइन, मेरो बर्थडे आउने बेलामा भदौमा, अनि भाउजू खुद्रुवा फुटाउनु भयो भनेर सोध होइन, अनि म फुटाएको थिएँ भने त म 50 रुपियाँ दिन्छु ल फुटाउँदा। यहाँ त मैले 50, 100, 500, 1000 मात्रै पालेको छु।
नाच त एकचोटि डल्ली नाच
किन नाच्छु भन,
किन नाच्नु? तपाईँले भन्दा नाच्नु।
भरे म टिकटकमा हालिदिन्छु। किन
TikTok I don't like भन। लु अरू नामाले
ओ काम के गर्नु भने अरे आमा? सुँगुर म छोडिदिन्छु ल पर गएर।
त्यो
म सुँगुर छोड्नु पर्ने भयो, सुँगुर छोड्नु गयो। यो सुँगुर चाहिँ फेरि लास्टै गुनी छ क्या, यहाँबाट चट्ट छोडिँदाखेरि आफै आएर त्यसको खोरमा पस्छ क्या, खतरा छ। हेर ल अब म यहाँ उखालिदिनु मनपर्छ, कुदेर घर पुगिहाल्छ। यसको बानी साह्रै राम्रो छ यार। अब यति भएपछि गयो कुद्छ, अब फटाफट घर पुग्छ। अब यस्तो दामी छ, केही गर्नै पर्दैन क्या। घर पुग्यो त्यति पुग्यो घर। यहाँ यत्तिकै छोड्दैन के भन ल, त्यही नै हो। मेरो पेट साह्रै बोलो यार अघि खर्सानी खाएकोले। के हो ल न त केही हुँदैन लाउँदा।